64 सालमा म संविधान सभाको सदस्य भइसकेपछि विभिन्न ठाउँबाट विभिन्न परिचालन, विभिन्न उद्देश्य बोकेको मान्छेहरूले मलाई एउटा प्रस्ताव गरेको थियो। म आज यहाँ राख्नै पर्छ। के प्रस्ताव गरेको थियो भने, अब म मात्रै एक लामा थियो त्यहाँ त। हिन्दू पछि सबभन्दा ठुलो जनसङ्ख्या बुद्धिस्टहरू छ, बुद्धिस्टहरू सम्पन्न पनि छ, बुद्धिस्टहरूलाई अन्तर्राष्ट्रिय जगतबाट पनि ठुलो सहयोग छ। नम्बरको हिसाबमा पनि संसारमा बुद्धिस्टहरूको नम्बर धेरै माथि छ। त्यस कारणले तपाईँले नेतृत्व गर्नुहोस्। मुस्लिम, क्रिस्चियन, किराँती, भिन्न लगायत सबै हामी तपाईँको पछि हामी हुन्छौँ। यो हिन्दूहरूले धेरै जातजाति गर्यो, उनीहरूको आकेशमा लड्नुपर्छ भन्ने कुरा याकेन एटीमा बोलाएन कि, रेडिसीमा बोलाएन कि, बौद्धमा बोलाएन कि, स्वयम्भूमा बोलाएन कि, नागरकोटमा बोलाएन कि, म दसौँ ठाउँमा उपस्थित भयो। मैले एउटा मात्रै कुरा गरेँ, यो भनेको धार्मिक युद्ध हुने हो, यो भनेको नेपालीहरूको बिचमा एक आपसमा रक्तपात हुने हो। तपाईँ हामी सबै आफ्नो ठाउँबाट लडेर हाम्रो अधिकार चाहिँ प्राप्त गर्नु, तर यस्तो खालको कुरा नगर्नुहोस् भनेर मैले रोकेँ। मैले त्यो कुरा सबै हाम्रो नेताहरूलाई जानकारी दिएको छु। यदि म मिसयुज हुने हो भने मसँग मिलियन होइन बिलियन डलर मेरो हातमा पाउने थिएँ। मिलियन होइन बिलियन डलर।